नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2064 साल चैत 28 मा भएको पहिलो संविधान सभाको निर्वाचनबाट औपचारिक रूपले संसदीय अभ्यास सुरु गरेको माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यस बेलादेखि नै राजनीतिको केन्द्रमा छन्। 2065 सालमा आफैले सरकारको नेतृत्व गरेका प्रचण्डले त्यस यता सरकारलाई अस्थिर बनाइरहे। यसमा माओवादी स्वयंको हात छ र उनको दलको निकै ठुलो हात छ। 2065 साल यताको 9 वर्षको अवधिमा 9वटा सरकार बने। यसमा दुई पटक त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वयं प्रधानमन्त्री भए र अहिले फेरि नयाँ सरकार गठनका बेला पुष्पकमल दाहाल प्रचण्डको केही सन्देहपूर्ण भनाई आइरहेको छ, जसले नयाँ सरकार गठनको बाटो सहज नभएको संकेत गरिरहेको छ। राजनीतिमा अस्थिर पात्रको रूपमा चर्चित प्रचण्डले के वाम गठबन्धन तोड्नै खोजेका हुन् त? आजको पावर न्युज यसै विषयबाट सुरु गर्छौं।
मैले राष्ट्रलाई एकताबद्ध राख्ने भूमिकामा केही न केही योगदान गर्ने अवसर प्राप्त गरेँ, संविधान कार्यान्वयनमा र अनि अहिले स्थायित्व र विकासमा। मलाई व्यङ्ग गर्न आवश्यक छैन। म अहिले जहाँनिर छु त्यहाँबाट देशको हित नहुने भयो भन्ने लाग्यो भने मैले अर्को फड्को हान्न बेरै मान्दिनँ, किनभने अब प्रचण्ड भनेकै त्यही भइसक्यो, माओवादी भनेकै त्यही भइसक्यो। अप्ठ्यारो पर्न लाग्यो भने कुनै न कुनै उपाय निकालेर अगाडि बढ्ने।
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले शनिबार चितवनको एक कार्यक्रममा बोलेको यो शब्दावलीले यतिखेर नेपाली राजनीति तरङ्गित बनेको छ। संघीय नेपालको नयाँ सरकार गठन गर्ने र पार्टी एकता गरी मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने उद्देश्य सहित वाम गठबन्धन बनाएर हिँडेका नेकपा एमाले र माओवादी बीच अहिलेसम्म पनि पार्टी एकता सकसपूर्ण बनिरहेको छ। निर्वाचन अघिदेखि नै पार्टी एकता हुने भनिए पनि नयाँ सरकार गठन हुने बेलासम्म के हुने हो भन्ने विषयमा अझै पनि स्पष्ट छैन र दाहालको पछिल्लो अभिव्यक्तिले सबैलाई झस्काएको छ। चितवनमा माओवादी अध्यक्ष दाहालले दिएको अभिव्यक्तिले वाम गठबन्धन तोड्न पनि दाहाल तयार भएको दर्शाउँछ। अहिले यही विषयले राजनीतिक वृत्तमा हलचल ल्याएको छ। प्रश्न उठेको छ कि दाहालले के वाम गठबन्धन छोड्न लागेका हुन् त? दाहालको अभिव्यक्तिबाट यो प्रश्न सहजै पैदा हुने गर्दछ। फेरि एकपटक सुन्नुहोस्।
मैले राष्ट्रलाई एकताबद्ध राख्ने भूमिकामा केही न केही योगदान गर्ने अवसर प्राप्त गरेँ, संविधान कार्यान्वयनमा र अनि अहिले स्थायित्व र विकासमा। मलाई व्यङ्ग गर्न आवश्यक छैन। म अहिले जहाँनिर छु त्यहाँबाट देशको हित नहुने भयो भन्ने लाग्यो भने मैले अर्को फड्को हान्न बेरै मान्दिनँ, किनभने अब प्रचण्ड भनेकै त्यही भइसक्यो, माओवादी भनेकै त्यही भइसक्यो। अप्ठ्यारो पर्न लाग्यो भने कुनै न कुनै उपाय निकालेर अगाडि बढ्ने।
दाहालले भनेका छन् कि अहिले म जहाँनिर छु त्यहाँबाट देशको हित नहुने भन्ने लाग्यो भने मैले अर्को फड्को हान्न बेर मान्दिन। यो सँगै उनले दाहाल भनेकै अप्ठ्यारो पर्न लाग्यो भने कुनै न कुनै उपाय निकालेर अघि बढ्ने व्यक्ति भएको तर्क समेत गरेका छन्। उनको यो भनाइ अनुसार परिस्थिति त्यस्तै जुर्यो भने या आयो भने दाहालले वाम गठबन्धन पनि तोड्न सक्नेछन्। उनले केही स्पष्ट पार्ने कोसिस त गरे, तर उनको प्रतिक्रियाले झन अलमल हुने अवस्था भने सृजना भएको छ। यस्तो छ दाहालको विगतको दाउपेच। पुष्पकमल दाहालले संसदीय अभ्यास सुरु गरेको धेरै भएको छैन, तर उनको दाउपेच भने निकै घतलाग्दो देखिन्छ। यसअघि नेकपा एमालेको सरकारमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेकपा एमालेलाई लत्याएर रातारात कंग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री बनेका थिए। त्यस पछाडि पुनः राजीनामा दिएर कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गरेर पुनः सरकारमा गएका थिए। त्यसपछि स्थानीय तहको निर्वाचनमा समेत कंग्रेससँग दाहालले तालमेल गर्दै भरतपुर महानगरपालिकामा छोरी रेणु दाहाललाई विजय गराए। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा माओवादी अध्यक्ष दाहालले नै एक्कासी एमालेसँग तालमेल गरी पार्टी एकता गर्ने भनेर एकाएक चर्चामा आएका थिए। उनको यो प्रवृत्तिलाई धेरैले नजिकबाट सकारात्मक र नकारात्मक दुवै ढंगले विश्लेषण समेत गरेका छन्। के प्रचण्ड प्रधानमन्त्री बन्न वा सत्ताको लागि पटक पटक फरक फरक पार्टीसँग सम्झौता गरेका हुन् त? यी प्रश्न पनि एकातिर सेलाएको छैन। प्रचण्डमाथि अस्थिर बनेको आरोप समेत लाग्ने गरेको छ। चितवनमा शनिबार आयोजित कार्यक्रममा उनले एमाले छाडेर कंग्रेसतिर जानु र पुनः वाम गठबन्धनमा आउनुको कारण यसरी सुनाए।
मैले गत साल वामपन्थीकै नेतृत्वको सरकार छोडेर म नेपाली कंग्रेसको सहयोगमा प्रधानमन्त्री भएँ। म किन भएँ यसको त धेरै मान्छेलाई भ्रम छ। मलाई लाग्यो अब मैले मात्रै पार्टीहरूको बिचको तिक्ततालाई पनि घटाउन सक्छु, जातिहरूभित्र बढ्न थालेको चाहिँ दूरीलाई पनि घटाउन सक्छु, सबै जातिहरूको बीचमा एउटा सद्भाव र विश्वासको वातावरण बनाउन सक्छु, मधेस पहाडको बीचमा बढेको दूरी पनि घटाउन सक्छु भन्ने मलाई लाग्यो। म प्रधानमन्त्री बन्न मात्रै गयो भने जस्तो कतिपयलाई पर्यो होला, त्यो बिल्कुल सत्य होइन।
अहिले पनि कतिपय एमाले नेताहरूले प्रचण्ड अस्थिर भएकै कारण पार्टी एकताका लागि चाहिने विश्वास बन्न नसकिरहेको भनाइ व्यक्त गरिरहेका छन्। दुवै दलका अध्यक्षहरूले जुन कुनै हालतमा पार्टी एकता हुन्छ भने पनि पदको चित्त बुझ्दो बाँडफाँड नभएसम्म एकता कुनै पनि हालतमा नहुने बताइरहेका छन्। अझ विशेष गरी माओवादी नेताहरूले यस पार्टी एकताका विषयमा चित्त बुझ्दो पदको बाँडफाँड हुनै पर्ने दावी समेत गर्दै आएका छन्। यता एमाले स्थायी समितिको बैठकमा भने एमाले पद बाँडफाँडकै कारण पार्टी एकता नरोकिने बताएको छ।
एकता छिट्टै हुन्छ र त्यो हामी त्यसलाई चाहिँ छिटै निष्कर्षमा पुर्याउँछौँ, धेरै दिन लाग्दैन भन्ने उहाँको निष्कर्ष छ। आजको बैठकले धेरै कुराहरू तय गर्छ भन्ने उहाँको निष्कर्ष छ। त्यसो त्यो आजको बैठकले धेरै कुराहरू टुङ्गो गर्छ।
जस्तो सरकार गठनको विषयमा।
यो समानुपातिको सूची निर्वाचन आयोगमा पठाइसकेपछि त्यसमा केही भुल सुधारहरू गर्नुपर्ने रहेनछ भनेदेखि निर्वाचन आयोगले यथासम्भव छिटो राष्ट्रपति समक्ष प्रस्तुत गर्ने कुरा गरेको छ। त्यसपछि राष्ट्रपतिज्यूले सरकार गठनको प्रक्रिया आरम्भ गर्नुहुन्छ। त्यसो गर्दा अब हामी कहाँ एउटै दलको बहुमत त छैन, दुई अथवा दुईभन्दा बढी दलको समर्थन प्राप्त व्यक्ति प्रधानमन्त्री बन्ने हाम्रो संविधानको त्यो धारा आकर्षित हुने भएको हुनाले हाम्रो विश्वासमा 2 गते 3 गतेतिर नयाँ प्रधानमन्त्रीको सिफारिस चाहिँ हामीले गरेर पठाउँछौँ र नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम चाहिँ सिफारिस गरेर राष्ट्रपतिमा पठाउने गरी हामीले तयारी गरिरहेका छौँ।
सोमबार मात्रै एमाले सरकार गठनभन्दा पहिला पार्टी एकताको खाका तयार गरेर अगाडि बढ्ने बताए पनि माओवादी अध्यक्ष दाहालको यस्तो अभिव्यक्तिले नेपाली राजनीतिमा फेरि प्रचण्डले सरप्राइज दिने त होइनन् भन्ने आशंका पैदा गरिदिएको छ। यस्तै सेरोफेरोमा नेपाली राजनीति तरङ्गित बनिरहेको छ।
दलहरूले प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची अन्तिम भएर मत परिणाम घोषणा हुने बेलामा प्रचण्डका भनाइहरू केही गम्भीर कुराको संकेत गर्दै आइरहेको छ। तर यसको निहित अर्थ के हो? यसको जवाफ राजनीतिका पछिल्ला केही घटनाहरूले देखाउनेछ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी नयाँ सरकार कहिलेसम्म बन्ला भन्ने विषयमा केन्द्रित छौँ र अप्रस्तुत गर्छौँ यही सन्दर्भ।
देश यतिखेर नयाँ सरकार गठनको प्रक्रियामा छ। विभिन्न प्रदेशमा मुख्यमन्त्रीको नाम टुङ्गिएसँगै अहिले सरकार गठनको विषयले सर्वत्र चर्चा पनि पाउन थालेको छ। देशले स्थायी सरकार पाउनुपर्छ भन्ने आम मानिसहरूको चाहना त छ, तर पनि अझै पनि कसको सरकार बन्छ भन्ने दुविधा भने कायमै छ। निर्वाचनपछि पार्टी एकता गर्ने भनिएको भए पनि एमाले माओवादी बीच अझै पनि एकता हुन सकिरहेको छैन। एकताको प्रक्रिया अगाडि बढ्नुभन्दा पनि नेताहरू वाम गठबन्धन बाहेकको विकल्प खोजिरहेका छन्। चितवनमा पुष्पकमल दाहालले गरेको भाषणले त झन् माओवादी केन्द्रले वाम गठबन्धन तोड्न लागेको हो कि भन्ने संकेत मात्र गरेको छैन, सबैलाई सशङ्कित पनि पारेको छ। यस्तो अवस्थामा नयाँ सरकार निर्माणमा अझै समय लाग्नेमा दुई मत भने छैन। यस्ता छन् सरकार निर्माणको बाटोहरू।
यति बेला नयाँ सरकार कहिले र कसरी गठन हुन्छ भन्ने चारैतिर चासोको विषय बनेको छ। नयाँ सरकार निर्माणको लागि अहिले विभिन्न बाटाहरू छन्। निर्वाचन आयोगले प्रतिनिधि सभाको मत परिणामको प्रतिवेदन फागुन 5 भित्रै राष्ट्रपतिलाई बुझाउँदैछ। त्यसको 3 दिनभित्रमा राजपत्रमा उक्त प्रतिवेदन प्रकाशित हुने प्रावधान पनि छ। संविधानको धारा 93 अनुसार राजपत्रमा प्रकाशन भएको बढीमा 30 दिनभित्रमा संघीय संसदको बैठक बस्नुपर्ने कुरा उल्लेख छ। यसका लागि राष्ट्रपतिले आह्वान गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले जति छिटो बैठक आह्वान गर्छन् त्यति छिटो नै नयाँ सरकार बन्नेछ। प्रदेशको सांसदहरूले शपथ ग्रहण गरेर पहिलो बैठक बसे लगत्तै नयाँ सरकारको प्रधानमन्त्री नियुक्तिको बाटो खोल्नेछ। निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र पहिलो बैठक आह्वान गर्नुपर्ने भएकोले ढिलामा चैतको पहिलो सातासम्म नयाँ सरकार बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। तर राष्ट्रपतिले कति दिनको समय सीमा राखेर बैठक आह्वान गर्छिन् त्यसमा नै निर्भर गर्दछ। त्यस्तै प्रधानमन्त्रीको नियुक्ति पहिले कि सांसदहरूको नियुक्ति पहिले भन्ने पनि स्पष्ट उल्लेख नभएकोले राजपत्रमा नतिजा प्रकाशित भएसँगै प्रधानमन्त्रीको नियुक्तिको बाटो भने खुल्न सक्छ। त्यस्तै प्रतिनिधि सभामा कुनै दलको स्पष्ट बहुमत नभएको अवस्थामा दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था संविधानको धारा 76 को उपधारा 2 मा उल्लेख गरिएको छ। यस अर्थमा फागुन 5 पछि परिणाम सार्वजनिक हुनेछ। तर पछिल्लो समय वाम गठबन्धनका दुई पार्टी एमाले माओवादी बीचको खटपटको आशंका गरिएसँगै यसले एकता प्रक्रियामा बाधा पुग्ला कि भन्ने आशंका पनि बढेको छ। यद्यपि नेताहरू भने पार्टी एकता भएरै छाड्ने विश्वास व्यक्त गरिरहेका छन्।
छलफल हुनु स्वाभाविक हो। दुईटा पार्टीको बिचमा दुईटा पार्टीका नेताहरूको अधिकतम राम्रो व्यवस्थापन कसरी हुन सक्छ भन्ने बारेमा केही समय छलफल हुनु स्वाभाविक हो। तर पदीय बाँडफाँडको कारणले हाम्रो एकतालाई कहीँ कतै बाधा पारेको पनि छैन, पार्दैन पनि, र त्यही कारणले हाम्रो एकतामा अनावश्यक विलम्ब हुँदैन। मलाई लाग्छ हामी फागुनभरिमा पार्टी एकता सम्पन्न गर्छौँ। तर त्योभन्दा अगाडि अब हाम्रो टाइम टेबल हेर्दाखेरि अहिले सरकार गठन अगाडि पार्टी एकताको एउटा प्रारम्भिक खाका बन्छ। फागुनभरिमा पार्टी एकता सम्पन्न गर्छ।
एमाले सरकार निर्माणपछि फागुनको अन्तिमभित्र पार्टी एकता गर्ने जनाए पनि माओवादी केन्द्रले भने बाँडफाँडमा चित्त नबुझ्दै एमाले बाहेकको विकल्प खोज्ने संकेत पनि गरेको छ।
राजनीतिको दाउपेचमा माहिर मानिएका पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि फेरि सत्ताको साँचो घुमेको कारण उनैले गर्ने भूमिकामा फेरि राजनीति दौडनेछ। तर यसपटक भने जनताले स्थायी र गतिशील सरकारको अपेक्षा गरेका छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।